ए सल्केरी भाग भाग, तेरो दाइ आयो मार्छ।
ए भाङखुरे, तँ एकदमै हरामी छस् है, अर्काको बहिनीलाई बिगार्छस्।
कस्तो रहेछ यो मान्छे, 2-4 मिनटको भिडियो बनाऊ भनेको डिस्टर्ब गरेर मर्दिएर। अब के गर्ने होला? अब यसकै भिडियो बनाउनु पर्ला जस्तो छ।
ए भाङखुरे, मेरो बहिनीलाई बिगार्छस्, त घरमा त आइज न।
पक्नु पक्नु पक्नु
ए सल्की, त घरमा त आइज न।
पक्नु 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 पक्नु।
पख्लास।
टेन्सन नलिनुहोस् न सर, हामी छौँ नि, कुल हुनुहोस् न सर। ल हामी अब परिचय गरौँ है।
हुन्छ,
तपाईँको नाम के हो त सर?
मेरो नाम चाहिँ टकटके माइला हो।
ओहो, कति राम्रो नाम के, यस्तो टकटके माइला भयो भने चाहिँ यस्तो रिसाउने हो त। ल म चाहिँ भाडु पत्रकार हो है, केही पऱ्यो भने मलाई खबर गर्नुहोस्।
हजुर हजुर। नरिसाएर के गर्ने? उहाँ बहिनी हराइरहेछ, उहाँ भङ्कुरेले उहाँ मेरो बहिनीलाई बिगारिसकेछ, उहाँ भने बच्चा रोइरहेको छ,
अनि टकटक गर्दै बहिनीलाई खोजेर हुन्छ त?
उहाँ घरबार बिग्रिसकेछ उहाँ बहिनीको, अनि खोज्नु परेन बहिनीलाई? अनि
अरे यस्तो युगमा पनि बहिनी खोज्दै हिँड्ने हो त?
यो कस्तो युग हो?
कस्तो युग हुनु सर? टिकटक युग, भाइबर युग, त्यसपछि इन्स्टाग्राम युग, फेसबुक युग, अनि इमो युग, यो युगै युग मिलेको कलियुग हो यो।
कलियुग होस् कि सत्ययुग होस्, मेरो बहिनीको त बिहा भइसकेछ, उसको श्रीमान छ, बच्चा छ, समाजले के सोध्छन् त्यो पनि त हेर्नु पर्यो। यो भाङखुरे भाङ खाँदै हिँड्छ, यो सल्केरी सल्किँदै हिँड्छ, यिनीहरूको लाज शरम भन्ने छैन। यिनीहरूको चर्किला देखेर मेरो दिमाग खराब भइसक्यो।
टेन्सन नलिनु नि सर। फोन आयो एकछिन है सर, फोन आयो मेरो। हेलो, हजुर भन्नुहोस् त, म भाडु पत्रकार बोल्दैछु म।
हेर्नुहोस् न, यहाँ यो चोबारमा एकजना यो चौतारादेखि अलिकति भित्रपट्टि त्यो झाडी जस्तो जङ्गलमा एकजना बेवारिसी मान्छे लडिरहेको देखियो। मरे बाँचे पत्तै छैन, हेर्नुहोस् न, मरे हो कि जस्तो पनि लाग्छ। तपाईँ आइदिइहाल्नुहोस् न भाइ, एकचोटि तुरुन्तै आइदिनुहोस् न ल। म यहाँ अफिस जान हतार भइसक्यो, यहाँ बाटोमा मैले त्यसरी यहाँ यसो साइड आएर यसो हेरेको त्यहाँ। ल आइहाल्नुहोस् न ल। ल हस् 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 हस्। भनेर त्यहाँ म यहाँ टोइलेट जाँदै थिएँ, हेर्नुहोस् है, त्यहाँ गएको त्यहाँ एकजना मान्छे लडिरहेको छ, बेवारिसी अवस्थामा छ। कस्तो छ भने अवस्था कस्तो छ यार, हेर्नुहोस् न भाइ। 4-5 दिन अगाडिदेखि मलाई काम चाहियो दाइ, जे काम भए पनि गर्छु, मलाई काम नभएर मेरो बिजोग छ अवस्था, खान नपाएको पनि 4-5 दिन भइसक्यो, लकडाउनले बर्बाद पार्यो हजुर भनेर भन्दै थियो। आज म यहाँ टोइलेट आएर थिएँ, पिसाब लगाएर यतापट्टि पसेको थिएँ त यसो हेरेको त बेवारिसी अवस्थामा थियो। यो मान्छे त मरिसक्यो जस्तो पनि लाग्छ। एकचोटि हेर्नुहोस् न, यसको उद्धार गरिदिनु पऱ्यो। हेर्नुहोस् त, अब यो हेर्नुहोस् त,
यो मान्छे एकदम नटङ्की छ हेर्नुहोस्।
होइन कसरी नौटङ्की, हेर्नुहोस् न यस्तो अवस्थामा छ हजुर।
यसलाई म उठाइदिउँ सर,
ल कसरी के भन्नुभयो तपाईँले?
यसलाई उठाइदिउँ म,
ल ल ल उठाउनुहोस् त, उठाउनुहोस् न।
उठाइदिउँ। ए टकटके माइला, ए टकटके, ल हेर्नुहोस् सर, एक नम्बरको नौटङ्की हो क्या।
ओहो ए अचम्म यार, मान्छेलाई दिन दाडै थाम्न सक्दैन, कस्तो अचम्म।
देख्नुभयो?
ल हे तेरिका यार, हे तेरिका।
ल
ल